विषयमा सहकारीका सरोकारवाला व्यक्तिहरू सधैँ सचेत रहनु पर्दछ। सहकारी संस्थाको दिगो विकासको लागि सञ्चालक समिति, लेखा पर्यवेक्षण समिति, विभिन्न उपसमिति अनि कर्मचारी बीच निरन्तर समन्वय हुन आवश्यक छ र यस सन्दर्भमा बिन्दबासिनी संस्था सदैव सचेत छ, जसको लागि दीर्घकालीन योजना निर्माण र कार्यान्वयन गर्दै आएका छौँ अनि समय समयमा तालिमको प्रबन्ध पनि गरेका छौँ। संस्थाको दर्ताको समयमा साबिक चन्द्रनिगाहपुर र सन्तपुर गाविसमा कार्यक्षेत्र भएकोमा हाल संस्थाको कार्यक्षेत्र चन्द्रपुर नगरपालिकाको वडा नम्बर 1, वडा नम्बर 2, 3, 4, 5, 6, 7, 8 र 9 रहेको छ र चन्द्रपुर नगरपालिकाको वडा नम्बर 1 र 10लाई थप गर्ने क्रममा रहेका छौँ। संस्थाको विभिन्न सङ्घ संस्थामा आबद्धता रहेको छ। जिल्ला बचत सङ्घ, जिल्ला सहकारी सङ्घ, नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ नाप्सकुन र राष्ट्रिय सहकारी बैङ्कमा संस्थाको आबद्धता रहेको छ। आर्थिक विकासको तीन खम्बे अर्थनीतिमा सहकारी, सरकारी र निजी क्षेत्रको भूमिका अनुसार सदस्यलाई आर्थिक रूपमा सबल बनाउन शेयर सदस्यलाई विभिन्न किसिमका बचत खाता मार्फत बचत गराउने व्यवस्था गरेका छौँ। सदस्यको उपलब्ध समय र भौगोलिक दूरीलाई मध्यनजर गरी बचत सङ्कलनको लागि कर्मचारीलाई शेयर सदस्यको घरमा पठाउने व्यवस्था गर्दै आएका छौँ। यसलाई थप व्यवस्थित बनाउँदै लानेछौँ। हाल संस्थामा विभिन्न बचत खाताहरू रहेका छन्। मासिक तथा अनिवार्य बचत, बिन्दबासिनी बचत, ऐच्छिक बचत, कर्मचारी बचत, बाल बचत, खुद्रुके बचत, ज्येष्ठ नागरिक बचत, दैनिक बचत, त्यसै गरी मुद्दती बचत, गृहिणी बचत र तीर्थ यात्रा बचत। संस्थामा आबद्ध शेयर सदस्यको व्यवसाय सञ्चालन र आर्थिक समस्या हल गर्ने उद्देश्यले विभिन्न शीर्षकमा ऋण लगानी गर्दै आएका छौँ। आगामी दिनमा ऋणको शीर्षक, ऋणको रकम र ऋणको समय थप गर्ने योजनामा छौँ।
ए बाबु, यहाँ नानी खोजिरहेछ है।
ऋण लगानी गर्दा समूह जमानीमा ऋण लगानीलाई प्राथमिकता दिँदै आएका छौँ। ऋण लगानी पश्चात ऋणको सदुपयोगिता निरीक्षण गर्ने कार्यको थालनी यथाशीघ्र गर्नेछौँ। संस्थाले हाल व्यापार ऋण र कृषि ऋण गरेर दुई किसिमको ऋण 1 वर्षदेखि 3 वर्षसम्मको अवधिलाई प्रदान गर्दै आएको छ र अधिकतम ऋणको सीमा 15 लाख रुपियाँ रहेको पनि म यहाँ जानकारी गराउन चाहन्छु।
उता बाबु है।
संस्थाको नीति विधि र संस्था नीति विधि र प्रविधिमा चल्नुपर्दछ।
उता कहिले हो नानी?
संस्थाका नीतिहरूलाई समय सापेक्ष संशोधन गर्दै आएका छौँ। साथै संस्था सञ्चालनको लागि चाहिने आवश्यक नीति र कार्यविधिहरू निर्माण गर्ने प्रक्रियामा छौँ। हाल संस्थामा बचत नीति, ऋण नीति, आर्थिक प्रशासन नीति, सदस्य सेवा नीति, शेयर सदस्य नीति, ऋण असुली नीति, कर्मचारी नीति, गल्ती व्यवस्थापन नीति, महिला तथा युवा नीति जस्ता नीतिहरू चाहिँ संस्थामा कार्यान्वयनमा रहेका नीतिहरू हुन्। आजको युग भनेको सूचना र प्रविधिको युग हो। संस्थामा रहेका सदस्यहरूको व्यक्तिगत एवं वित्तीय सूचनालाई गोप्य रूपमा सफ्टवेयर प्रणालीमा राख्ने काम गर्दै आएका छौँ र यसलाई थप व्यवस्थित र प्रभावकारी गर्दै लानेछौँ। संस्थामा Himal Remit, Prabhu Remit, Western Union Remit र आइएमई रेमिटहरू चाहिँ सञ्चालनमा रहेका छन्। सहकारी संस्था शेयर सदस्यको हो र सदस्यको लागि हो। संस्थामा रहेका 2024 जना शेयर सदस्यको साझा चौतारी हो बिन्दबासिनी। यो चौतारीमा धेरैभन्दा धेरै सदस्यलाई अटाउनु छ। संस्थामा हालका दिनमा शेयर सदस्य बढ्ने क्रममा वृद्धि भएको छ। साथै एक व्यक्ति एक सहकारी भन्ने कानुनको दायरामा बसेर शेयर सदस्य बनाउने क्रमलाई निरन्तरता दिइनेछ। सदस्य मैत्री कार्यक्रमको निरन्तरताको साथै समय सापेक्ष कार्यक्रममा थप गरिँदै लगिनेछ। संस्थाले विभिन्न किसिमका सदस्य मैत्री केन्द्रित कार्यक्रमहरू सञ्चालन गरेको पनि म अवगत गराउन चाहन्छु। ज्येष्ठ शेयर सदस्य सम्मान, असल ऋणी, असल बचतकर्ता तथा विभिन्न शेयर सदस्य सम्मान तथा आर्थिक सहयोग कार्यक्रम, पूर्व सञ्चालक तथा मासिक सदस्य सम्मान, बाल बचतकर्ता सम्मान, त्यसै गरी बिमा बचत कार्यक्रम, तीर्थाटन कार्यक्रम, तीज कार्यक्रम, सिपमूलक कार्यक्रम, त्यसै गरी स्वास्थ्य शिविर कार्यक्रम र निःशुल्क कपडा बैंक जस्ता विभिन्न किसिमका सदस्य मैत्री एवं सदस्य केन्द्रित कार्यक्रमहरू सञ्चालन गरेको पनि म अवगत गराउन चाहन्छु। त्यसै गरी संस्थामा मोबाइल रिचार्ज, डिसोम रिचार्ज, ल्यान्डलाइनको पैसा तिर्ने, त्यसै टेलिफोनको रिचार्ज, आइएमई पे, इन्टरनेट र बिजुली बिल भुक्तानीको पनि व्यवस्था रहेको जानकारी गराउन चाहन्छु। अन्तमा सदस्यको आवश्यकता, चाहना, सदस्यहरूबीच समन्वय, संस्थाको अवस्था आदिलाई मध्यनजर गर्दै संस्थाका सेवाहरू क्रमशः थप गरिँदै लगिनेछ। संस्थालाई मजबुत बनाउन आफ्नो ठाउँबाट प्रयास गरौँ। धन्यवाद। जय सहकारी।